नमस्कार, म नारायण फुमेल। आज यो सेरोफेरो प्रस्तुत गर्ने क्रममा कार्लए पेन्सिलभेनियामा हाम्रो पूजनीय दिदी भागवती भट्टराईको निवासमा आइपुगेको छु र म केही विलम्ब नगरिकन आजका अतिथि भागवती भट्टराईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी नमस्कार।
नमस्कार।
अलिकति यो विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि आफ्ना जीवनका भोगाइका कार्यक्रमहरू, जीवनका भोगाइका कुराहरूलाई समेट्ने गरिन्छ यसमा। र तपाईँका जीवनका भोगाइका कुराहरू कस्ता रहेका छन् जीवनमा, मतलब यो यहाँ नभएर भुटानका केही तपाईँले सम्झेका ताजा संस्मरणहरू कुनै छन् भने, रमाइला नबिर्सेका कुराहरू छन् भने के भनिदिनुहोस् न हाम्रो टेलिभिजन हेर्दा।
साह्रै नबिर्सेका कुरा हाम्रा योगीराज स्वामीजीको सवारी हुँदाका ती कहिल्यै पनि नबिर्सिने अकाट्य ती छन्। मलाई साह्रै रमाइला दिन।
हजुर,
अब त्यहाँदेखि यताका भनेका त सर्वसाधारण जीवनमा चल्ने कुरा रहेछन्, चलेकै थिए।
चल्ने कुरा चलेको थिएँ होइन, त्यो सबैले गरेका कुराहरू पनि के कति त भइसकेका थिएन। भनेपछि तपाईँ क्याम्प त उहाँ बस्नुभयो भुटानमा, केही आफ्नो उयो बिताउनु भयो, आफ्नो बाल्यकाल त्यहाँ बिताएर चाहिँ केही आफ्नो के अरे देशको परिस्थितिले गर्दाखेरि तपाईँ नेपाल आउनुभयो। नेपाल आएर बसेका नि केही क्षणहरू छन् होला, त्यसका पनि केही रमाइलो पक्षहरू,
कति रमाइला पनि भए, कति दुःखदायी कुरा पनि भए।
दुःखका? हजुर,
क्याम्पमा बस्दा अब साह्रै धेरै नराम्रा घटनाहरू ती सम्झिँदा, ती अतीतका कुरा सम्झिन पनि मन लाग्दैन र बितेका कुरा भन्दा नि अहिलेकैलाई चाहिँ आनन्द लिन प्रयास गर्छु जहाँसम्म।
हो, एकदम राम्रो कुरो, राम्रो कुरो। बितेको त बितिसकिहाल्यो, तर भइरहेको कुरालाई चाहिँ कसरी गर्ने, आउँदा दिनहरूलाई कसरी सामना गर्ने भन्ने कुरो हुन्छ। त्यसमा तपाईँले राम्रो कुरो गर्नुभयो। आउँदा दिनलाई पनि सामना गर्नुपर्छ, त्यो बितेका कुरालाई सम्झिनु हुँदैन भन्ने कुरो तपाईँले जानकारी गराउनुभयो, खुसी लाग्यो। भनेपछि त्यो क्याम्पमा बसेका पनि 17-18 वर्षको 18 बसियो वर्ष बसे पछाडि भनेको तपाईँ पुनर्वासमा अमेरिका आइपुग्नु भएको छ। अमेरिका हुँदै हुँदै अब यो ठाउँमा उहाँबाट आउनुभयो कति भयो यहाँ? त्यहाँबाट
हामीहरू यहाँ आएको 11 वर्ष भयो।
11 वर्ष। डाइरेक्टै आउनुभएको तपाईँहरू?
हामीहरू पहिला ट्याक्सेसमा आयौँ।
ट्याक्ससमा कति वर्ष आयो ट्याक्ससमा?
ट्याक्सेसमा 9 महिना बस्यौँ। त्यो बेलाको सङ्घर्ष साह्रै नै दुःखदायी छ।
हजुर हजुर हजुर
बाबु पनि साह्रै सानो, आफू पनि भाषा नजान्ने, ती कुरा सम्झिँदा त अहिले सम्झिन पनि मन लाग्दैन।
हजुर,
त्यहाँदेखि यता भनेको मान्छेलाई असफलताको सफलताको शिखरमा पुग्न पनि सङ्घर्ष नै रहेछ, सङ्घर्ष नै ठुलो रहेछ।
सङ्घर्ष नै हो।
त्यो असफलता पनि सफलतामा एक दिन पुग्दो रहेछ भन्ने मैले अनुभव बटुल्याएको छु।
पुग्छ होइन, राम्रो कुरो। कुनै पनि अब ठुला बडा मान्छेहरू, बुद्धिजीवी मान्छेहरू भनेको तिनीहरू सङ्घर्ष गरेरै ती माथि पुगेका हुन् भन्ने कुरो पनि तपाईँका भावले मलाई त्यसरी प्रश्न बनाएको छ।
हजुर,
त्यसरी दुःख गरियो ओरियो, दुःखका अनुभव छुट्टै छन्। यहाँ आएको पनि लगभग 8-10 वर्षको अन्तरालमा यहाँ भएका दुःख गरेका भाइ, अब सानो बाबु सानो हुँदाखेरिका कुराहरूलाई, आफूले भाषा नजान्दाका कुराहरूलाई समेटिदिनु भयो। एकदमै यो एकदमै नबिर्सिने क्षण भयो। अनि यहाँबाट बिते अब उसका दिनहरू चाहिँ अब सञ्चकै जीवनयापन गरिरहनु भएको छ भने तपाईँ अरू यसलाई त्यो त छ, मान्छेका दुःखका पक्ष सुखका पक्ष हुन्छन् नि जीवनमा, त्यसमा दुःख पक्ष बितिहाल्यो, सुख पक्ष छन्। त्यसमा तपाईँलाई यहाँ हरेक कुरो रमाइलो र दुवै पक्षलाई मिसाइन्छ। अनि केही कवि हुन्छ रमाइला कुराहरू, अब धार्मिक कुराहरू भए, कविताहरू कुरा भए, श्लोकका कुराहरू हुन्छन्, केही थाहा छन् तपाईँलाई भनिदिनु न।
मलाई प्रायः जस्तो धार्मिक कुरा नै राम्रो लाग्छ, कविताहरू मनपर्छ।
हजुर हजुर,
म यहाँ राघवेन्द्राचार्यजीले लेख्नुभएको छ एउटा छोटो कविता वाचन गर्छु।
वाचन गरिदिनुहोस् न।
बिन्ती गर्दछ राघवेन्द्र सबमा गोदोक्तिमा लागन, फ्याँकी तर्क वितर्क लागिदिनुहोस् व्याख्यान हेरिदिन। विद्या दीप जलाई भक्ति रसमा गोदाजी झैँ डुबन, यही हो श्रीहरिको सदा सुख दिने सद्भक्तिको दर्शन। हामीलाई सखा पपार छ कपटी जाली विरोधीपना, आई सामु खडा भएर सबको तोडेर मैत्रीपना। पन्साउ यसलाई शान्ति कुचीले ठुलो छ मैत्री धन, यही हो श्रीहरिमा पुर्याइरहने सद्भक्तिको दर्शन। आयो सज्जनमा अपूर्व रस यो गोदोक्तिको अमृत, भाग्यो दुच्छ र अन्धकार सबको सौजन्यको घातक। ल्यायो श्रीनिधिको विचित्र गरिमा आनन्दको वर्षण, गर्दै पान डुबाउँ जीवन हो गोदाजीको भावमा। फैला
ठिकै छ।
गर्दै पान डुबाउँ जीवन हो गोदाजीको भावमा। गोदाको कीर्ति बोकी उदय हुन गयो राघवेन्द्रीय व्याख्या। फैलाई ज्ञान ज्योति प्रियजनहरूको नाश गर्दै अविद्या। ज्ञानी सौजन्य धर्मी अति खुसी मनले बाँड्न कम्मर कसेर। फैलाउन गाउँ गाउँ जन जनमा हर्षले लम्किएर। फैलाउन गाउँ गाउँ जन जनमा हर्षले लम्किएर।
साँच्चै मिठो कविता सुनाइदिनु। साडुल छन्दमा लेखिएको योगीराज स्वामीजीको विशेष, स्वामीजी विशेषमा कविता भनिदिनु भयो, खुसी लागेको छ। योदेखि बाहेक अरू कुनै श्लोकहरू, कुनै तपाईँले शास्त्र ज्ञान त तपाईँको निकै छन्, थाहा छ हामीलाई पनि, अब भनिदिनु न, भनिदिनु।
म एउटा कविता साह्रै राम्रो लाग्छ मलाई।
हजुर
साहित्यमा हरिभाइले रोहित बितेर जानुभयो, उहाँले पढाउनु भइरहेको थियो रोहित फैलजीले।
हजुर,
त्यो साह्रै उहाँ गए पनि उहाँको स्मृतिकै लागि पनि मलाई भन्न सम्झना स्वरूप भन्न मन लागेको छ।
सम्झना स्वरूप हजुर भन्नुहोस् न।
आयो पर्वतमा तिहार रमिता देउसी र भैलीसँगै, गुन्ज्यो मादलमा विक्षिप्त मुटुको आफ्नै बिलौनासँगै। देखे सङ्गमा झैँ सती समनको हाँसो र आँसु यहाँ, आए आज सँगै मिलेर कसरी औँसी र पूर्णे यहाँ। मेरो पर्वतमा जलेछ सुनको बत्ती यहाँ हेर न, ओर्ले छन् भवमा विशाल नभका 9 लाख तारागण। रानी पर्वतमा निकुञ्ज सुनको शोभा सिँगारी उठे, नेपाली घरका सुवर्णशिली बाला रमाई उठे। हाँसी देऊ तिमी नसम्झी अघिको सङ्कष्टको जीवन, एकैपल्ट उसै उदास मुखमा हाँसोभरि निर्मल। गाऊ गीत यहाँ भुलेर अघिको आशा पुरानो तिमी, बिर्सिदिन्छु म आज क्षुब्ध मुटुको क्षणा भएको गति। छोपिदिन्छु उसै उतप्त नुनिला आँसु रहेका जति। आऊ अन्तरको सुरम्य दिनको आशा सजाइकन, बोकी जीवनको नवीन सपना बाटो उजेलिकन। बोकी जीवनको नवीन सपना बाटो उजेलिकन। धन्यवाद।
धन्यवाद, मिठो कविता सुनाइदिनु भयो। स्वर्गीय आदरणीय दाजु रोहित फुँयालको सम्झनामा कस्तो मिठो कविता सुनाइदिनु भएको छ। कविताको लागि धेरै धेरै धन्यवाद दिदी। अब हाम्रो निर्धारित समयलाई पनि नेटवर्क काटिसकेको छ। आगामी दिनहरूमा यस्ता रमाइला रमाइला भिडियोहरू लिएर अवश्य नै हामी तपाईँ हाम्रो साथ भेट अवश्य नै हुन्छौँ। र यो हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूलाई, कमेन्ट मार्फत तपाईँहरूले लेखिदिन सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। यो यस्ता भिडियोहरू म फेरि पनि लिएर आउने बाचाको सहित आज मलाई यो क्यामेरामा हेल्प गर्नुहुने भूषण भट्टराई भाइ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो अतिथि हुनुहुन्छ दिदी के भन्नु भागवती भट्टराई, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमभरिको प्रस्तुता नारायण फुँयाल कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।
जय श्री।